श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। शुभ प्रभात, शुभ दिन। आजको दिन सबैको शुभ होस्, मङ्गल होस्, सबैको कल्याण होस्, सबैलाई सुस्वास्थ्य र आरोग्यता मिलोस्। हामी सबै धर्म, अर्थ, काम, पुरुषार्थ गर्दै मोक्ष मार्गमा चल्ने सद्बुद्धि प्रदान होस्। भूतकाललाई बिर्सनुहोस्, भविष्यको डर नगर्नुहोस्, वर्तमानमा बाँच्नुहोस्। वर्तमान क्षणमा केन्द्रित रहनु जीवनको सच्चा कला हो। भूतकाललाई बिर्सनुहोस्, भविष्यको डर नगर्नुहोस्, वर्तमानमा बाँच्नुहोस् भन्ने सन्देशले हामीलाई जीवनको सबभन्दा ठुलो सत्य सिकाउँछ। मानिसको शक्ति केवल यस क्षणमा हुन्छ। भूतकालमा भएका गल्ती, दुःख वा असफलतामा अडिग भएर बस्ने हो भने वर्तमानको अवसरहरू चुक्छन्। त्यस्तै भविष्यमा हुने अनिश्चितताको डरले मन चिन्तित रहन्छ र जीवनको मिठास हराएर जान्छ। वर्तमानमा बाँच्ने व्यक्ति मन, बुद्धि र आत्मामा स्थिर हुन्छ। ऊ अहिलेको काममा ध्यान दिन्छ, अहिलेको क्षणलाई प्रयोग गर्छ र यिनै क्षणहरू जोडिँदै उज्जवल भविष्य निर्माण हुन्छ। सामाजिक जीवनमा पनि वर्तमानमा केन्द्रित हुने गुण अत्यन्त आवश्यक हुन्छ। उदाहरणको लागि एउटा परिवारमा बुबाले अतीतका झगडा, कटुता वा अरूको भनाइलाई मनमा राख्दै बस्ने हो भने घरमा तनाव रहिरहन्छ। त्यसैले अबको क्षण एक अर्कासँग प्रेम, सहयोग र समझदारी प्रदर्शन महत्त्वपूर्ण हुन्छ। त्यस्तै पढ्दै गरेको विद्यार्थीले भविष्यको परीक्षाको डरले अहिले पढ्नै नसक्ने अवस्था आउँछ भने त्यो चिन्ताले भविष्य सुधार्दैन, बरु बिगार्छ। तर जसले आजको एक घण्टा राम्रोसँग पढौँ भन्ने सोच बनाउँछ, उसले वर्तमानमा ध्यान दिएर भविष्य सुरक्षित बनाउँछ। समाजको प्रगति पनि वर्तमानमा गरिएका सही निर्णय, सही व्यवहार र सचेत कर्मबाट नै सम्भव हुन्छ। यो मेरो खोज्दैन हो। यहाँ प्रश्न, विचार र सुझाव मलाई र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।